इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर, वाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।
नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्दछ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। दर्शकवृन्द, यो कार्यक्रम शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे तपाईँ हेर्न सक्नुहुन्छ। आज शनिबार, शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ। तर आजको श्रृङ्खलामा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा, जिज्ञासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका कोभिड-19सँग सम्बन्धित जिज्ञासा, गुनासा र समस्या हामीमाझ पठाउन सक्नुहुन्छ। हामी तपाईँका जिज्ञासा, गुनासा सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आज शनिबार, शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण विषयवस्तुमध्येबाट दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्ने गर्छौँ। आज हामीले यो साता प्रसारण गरिएको विषयवस्तु तपाईँमाझ राख्दैछौँ, जुन कोरोना भाइरससँग सम्बन्धित विषय रहेको छ। खास गरी भारतबाट आएको कोभिसिल्ड जुन कोरोना भाइरस विरुद्धको खोप छ, त्यो खोप आएसँगै लगाउने अभियान चलिरहेको छ भने अर्कोतर्फ अन्य देशबाट खोप ल्याउने अभियान के भइरहेको छ भन्ने विषयमा हामीमाझ धेरै जिज्ञासा आएका थिए र यो जिज्ञासा सम्बोधनका लागि हामीले औषधि व्यवस्था विभागका प्रवक्ता सन्तोष केसीसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरेको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, नमस्कार सबैलाई, धन्यवाद।
जस्तो अब हामीले भारतबाट ल्याएको कोभिडको औषधि या भनौँ भ्याक्सिन जुन प्रयोग गरिरहेका छौँ, अर्कोतर्फ चर्चा चलिरहेको छ कि चीनमा उत्पादन हुँदै गरेको जुन कोभिड विरुद्धको भ्याक्सिन छ त्यसको तेस्रो ट्रायल नेपालमा गर्न लागि छ भन्ने विषय पनि छ। यो विषय के हो, थोरै स्पष्ट पारिदिनुहोस् न।
होइन, यसमा यो ट्रायलको होइन, अब हाम्रो चाहिँ पछिल्लो समयमा जुन औषधिहरूको तेस्रो अध्यादेश मार्फत चाहिँ जुन संशोधन भयो त्यसले चाहिँ हामीहरूलाई यो आपतकालीन प्रयोग गर्न औषधि या खोप कुनै चाहिँ अब सङ्क्रामक अवस्थाको रहेको अफतमा, महामारी फैलिएको अवस्थामा चाहिँ हामीले आपतकालीन प्रयोगको अनुमति दिन सक्ने जुन बाहिरी नियामक निकायहरूको पनि जुन चाहिँ त्यो किसिमको चाहिँ व्यवस्था रहेको हुन्छ, त्यो औषधि ऐनमा नभएको भएर हामीले तेस्रो संशोधनमा हामीले त्यो प्रावधानहरू राखेका छौँ। र त्यो भएर अहिले चाहिँ यो चीनबाट आउने पनि ट्रायलको लागि नभइकन उहाँहरूले पनि एउटा चाहिँ आपतकालीन प्रयोगको लागि चाहिँ दर्ता अनुमतिको लागि चाहिँ निवेदन आवेदनहरू दिएको अवस्था रहेको छ। र अहिलेसम्म चाहिँ हामीले जुन जति बेला एउटा सूचना चाहिँ प्रकाशित गरेर चाहिँ जो आपतकालीन प्रयोगको लागि सम्बन्धित नियामक निकायहरूले सम्बन्धित देशमा चाहिँ आपतकालीन प्रयोग या चाहिँ पूर्ण रूपमा चाहिँ खोपको लागि चाहिँ अनुमति दिएका त्यस्ता खोप उत्पादकहरूलाई या त्यसका आधिकारिक आयातकर्ताहरू चाहिँ हामीले मागेको हो। त्यही भएर यसमा चाहिँ उहाँहरूको क्लिनिकल ट्रायल भन्दा पनि आपतकालीन प्रयोगको लागि चाहिँ आवेदन आएको अवस्था छ।
जस्तो कति डोज आउने तयारी छ चीनबाट?
होइन, यसमा अब यसो भयो, अब यो चाहिँ अब हामी चाहिँ नियामक निकाय भयौँ, हामीले चाहिँ खालि दर्ता अनुमतिका कुराहरू चाहिँ दिन्छौँ र हाम्रो जुन त्यो अध्यादेश मार्फत आएको जुन संशोधन छ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई अनुमोदन गर्ने गरी चाहिँ हामीले एउटा संहिता पनि खोपको र चाहिँ औषधिको आपतकालीन प्रयोग सम्बन्धी संहिता भनेर 2077 पनि जारी गरेका छौँ। त्यसमा चाहिँ तोकिएका कागजातहरू आएमा हामीले आपतकालीन प्रयोगको लागि चाहिँ दिन सकिन्छ। तर अब प्रयोगहरू सम्बन्धी या चाहिँ कसरी प्रयोग हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ नेपाल सरकारले तय गर्ने कुरा हो, त्यो हामीहरूको बसको कुरा हुँदैन।
हजुर
र विशेष गरी अहिलेसम्मको अवस्थामा चाहिँ नेपाल सरकारले सबैलाई निःशुल्क नै दिने भन्ने चाहिँ कुराहरू आएको छ। त्यसैले त्यो अब भोलि कति आउँछ के आउँछ भन्ने कुरा चाहिँ हामीसँग त्यो त्यति जानकारी हुँदैन र हामीले चाहिँ उहाँहरूको चाहिँ आवेदनहरू हेरेर प्रयोगको लागि चाहिँ अनुमति दिने कुराहरू मात्रै हामीसँग चाहिँ सीमित रहन्छ।
प्रवक्ताज्यू, जस्तो अब भारतबाट आयो, चीनबाट पनि आउने तयारी छ भने अन्य देशहरूबाट सहकार्य कस्तो भइरहेको छ? अर्कोतर्फ कोभ्याक्स मार्फतको पनि खोप आउने भन्ने चर्चा चलिरहेको छ, यसबारेमा के छ थप प्रगति?
हजुर, अब यो होइन, यो कोभ्याक्स र हाम्रो कोभ्याक्सबाट चाहिँ जुन सुविधा कोभ्याक्स फेसिलिटीबाट चाहिँ आउने खोप पनि अब चाहिँ छिट्टै नै आउँदैछ भनेर छ। त्यसको तयारी चाहिँ स्वास्थ्य विभाग मार्फत त्यहाँको चाहिँ एउटा युनिटले गरिरहेको अवस्था छ। र त्योभन्दा बाहेक अब अहिले नै अब सीमित मात्रै खोपहरू अहिले विश्व बजारमा चाहिँ रहेको हामी देख्छौँ र त्यसमध्ये केही खोपहरू हाम्रो चाहिँ यो भण्डारण क्षमता, हामीसँग भएको सप्लाई चेन र हाम्रो चाहिँ जुन साधन स्रोत अनुसार उपयुक्त नभएको पनि केही खोपहरू हामीसँग रहेको छ अहिले बजारमा। जस्तो विशेष गरी फाइजरहरूको खोपहरू गर्दा -70 डिग्रीमा चाहिँ स्टोरेज गर्नुपर्ने जुन प्रावधान छ त्यसले गर्दा हामीसँग अलिकति अनुकूल नभएको। त्यहाँदेखि अहिलेसम्म उपलब्ध भएकोमा चाहिँ अब अर्को रिसेन्टली एउटा चाहिँ यो स्पुटनिक भी भन्ने जुन चाहिँ रसियाबाट चाहिँ जुन तयार भएको रसियामा चाहिँ बनेको जुन भ्याक्सिन छ त्यसको पनि राजदूतावासबाट चाहिँ केही चाहिँ बुझबुझारतको कुराहरू भएको छ। त्यसकारण अब त्योभन्दा बाहेक अहिले चाहिँ अब यो भारत बायोटेकले पनि एउटा चाहिँ यो कोभ्याक्सिन भन्ने उहाँहरूको भ्याक्सिन छ त्यसको लागि आएको र चाहिँ चाइनाको भनेपछि अहिले चाहिँ हामीसँग चारवटा जति चाहिँ भ्याक्सिनको चाहिँ हामीसँग चाहिँ इन्क्वायरी भइरहेको अवस्था छ र त्यसमध्ये एउटा हाम्रो चाहिँ यो चाहिँ कोभिसिल्ड भन्ने अस्ट्राजेनिकालाई चाहिँ अनुमति दिइसकेको अवस्था रहेको छ।
कतिपय अवस्थामा विदेशीहरूले उपलब्ध गराउन खोज्दै गर्दा पनि हामीसँगको पूर्वाधार अभावले गर्दा खोप ल्याउन सकिने अवस्था छैन।
एकदमै त्यो चाहिँ अब हाम्रो चाहिँ यसो छ, मन्त्री परिषदबाट चाहिँ एउटा भ्याक्सिन सम्बन्धी टेक्निकल नोट भनेर एउटा चाहिँ अवधारणा पत्र नै हाम्रो स्वीकृत भएको अवस्था छ र त्यसले चाहिँ अब विकल्प रहित अवस्था अहिले भएन, एउटा मात्रै भ्याक्सिन चाहिँ उपलब्ध हुने अवस्था नरहेको देखिएर हाम्रो चाहिँ जुन अब साधन स्रोत, हाम्रो जनशक्ति, हाम्रो भौगोलिक परिस्थिति अनुसार चाहिँ कस्तो खोपहरू हामीलाई उपयुक्त हुन्छ र बजार प्रतिस्पर्धी र चाहिँ अब मूल्यको कुराहरूमा पनि चाहिँ अलिकति चाहिँ सहुलियतमा प्राप्त हुने किसिमका चाहिँ कुराहरूलाई त्यसलाई चाहिँ आधार मानेर गुणस्तरीयताका कुरा, हाम्रो सप्लाई चेनको कुराहरू त्यसरी चाहिँ एउटा चाहिँ आधारमा कुन खोप उपयुक्त हुन्छ भनेर एउटा किसिमको रिकमेन्डेसन मन्त्री परिषदबाटै चाहिँ स्वीकृत भएको छ र हामीले विशेष गरी भोलिका दिनहरूमा जुन खोपका अनुमतिहरू हामी दिन्छौँ त्यो दिँदाखेरि हामीलाई चाहिँ सबभन्दा मार्गनिर्देशन चाहिँ त्यही अवधारणा पत्र नै हुन्छ र त्यसैको आधारमा भएर हामीले खोपहरूलाई चाहिँ अनुमति दिँदै आएका छौँ।
जस्तो प्रवक्ताज्यू, यो त भयो हामीले बाहिरबाट ल्याउने खोपको विषय। अब नेपालमै उत्पादन हुने सम्भावना र कोही कतिपय अवस्थामा कुरा पनि आइरहेको छ कि क्लिनिकल ट्रायल पनि भएको थियो भनेर, के छ यो अवस्था ताजा अहिले?
होइन, नेपालमै चाहिँ अहिले अब हामीसँग विशेष गरी भेटनरीको चाहिँ भ्याक्सिनहरू उत्पादन गर्ने क्षमता हामीसँग छ र करिब करिब दुईवटा जति चाहिँ उत्पादकहरूले अहिले चाहिँ सक्रिय रूपमा भ्याक्सिनहरू चाहिँ बनाइराखेको अवस्था भयो। तर मान्छेमा प्रयोग गर्ने किसिमको चाहिँ क्षमता हामीसँग अहिले नभएको भएर स्वदेशमै हाम्रो चाहिँ भ्याक्सिनकै उत्पादन हुने चाहिँ अहिले चाहिँ सम्भावना हामी देख्दैनौँ। तर अब क्लिनिकल ट्रायलमा पनि बिचमा चाहिँ एउटा जुन अस्ट्रेलियावाला चाहिँ भ्याक्सिन उत्पादकले चाहिँ एउटा क्लिनिकल ट्रायलको अनुमतिको लागि चाहिँ गरेको थियो, त्यो चाहिँ सायद अब नेपाल यो चाहिँ अनुसन्धान परिषद जुन नेपाल हेल्थ रिसर्च काउन्सिल हामी भन्छौँ त्यहाँ चाहिँ रहिरहेको अवस्था होला र उहाँहरूले चाहिँ अनुमति दिनुभयो इथिकल्ली अनि मेथोडोलोजिकल्ली त्यो चाहिँ एप्रुभ भयो भने त्यसलाई चाहिँ त्यस्ता खोपहरू आयातको अनुमति चाहिँ हामीले दिने सेकेन्डरी पाटो रहन्छ र त्यो हामीसँग चाहिँ त्यो आयात अनुमतिको लागि भनेर चाहिँ अनुरोध आइसकेको अवस्था छैन र त्योभन्दा बाहेक अन्य किसिमका खोपहरूको ट्रायल हुने अवस्था अहिले देखिएको छैन।
जस्तो नेपालमा अब कोरोना भाइरस विरुद्धको खोप भित्राउनको लागि कस्ता खालका कम्पनीहरूले चासो देखाइरहेका छन्?
होइन, अहिले चाहिँ विशेष गरी त अब हामी कहाँ जति पनि औषधिहरू आयात हुन्छ त्यो चाहिँ कुनै पनि कम्पनीको आधिकारिक आयातकर्ता मार्फत चाहिँ हामी कहाँ हुनेछ र त्यो मार्फत चाहिँ मैले भनेअनुसार हामीले जुन सूचना प्रकाशित गरे अनुसार अहिले चाहिँ चारवटा चाहिँ उत्पादकहरू, एउटा चाइनाको सिनोफार्म भन्ने, त्यस्तै गरी चाहिँ यो भारत बायोटेकको चाहिँ कोभ्याक्सिन भन्ने भ्याक्सिनको र चाहिँ अहिले रिसेन्टली चाहिँ यो रसियाको चाहिँ स्पुटनिक भी त्यसको लागि चाहिँ इन्क्वायरी चलिरहेको अवस्था छ र त्यो सुरुमै चाहिँ हाम्रो जुन कोभिसिल्ड भन्ने अस्ट्राजेनिकाको भ्याक्सिनको लागि चाहिँ उहाँहरूले चाहिँ हाम्रो तोकिएका कागजातहरू पुरा गरेर उहाँहरूले चाहिँ आपतकालीन अनुमतिको पनि हामीले सिफारिस प्रदान गरिसकेको अवस्था छ। त्यस कारण अहिले चाहिँ हामीसँग त्यही तीनवटा चाहिँ अहिले इन्क्वायरीको अवस्थामा रहेको अवस्था छ।
जस्तो अब हामीले अब भर्खर केही खोप प्रयोग गर्दैछौँ, केही आउने तयारीमा छ, समग्र नेपालीहरूलाई पुग्ने गरी कहिलेसम्म आउला, यो चासोको विषय रहन्छ, के भन्नुहुन्छ यस विषयमा?
अब यसमा चाहिँ हामीसँग ठ्याक्कै अब यो फेरि हामी चाहिँ नियामक निकाय मात्रै भयौँ, यसको चाहिँ तयारी अब नेपाल सरकारले गरिरहेको अवस्था चाहिँ छ होइन।
हो,
त्यो भएर अहिले करिब करिब हाम्रो चाहिँ फर्स्ट फेजमा चाहिँ 4,30,000 जतिलाई चाहिँ जुन फ्रन्ट लाइनरहरू हुनुहुन्छ, जुन चाहिँ सरसफाइमा लाग्ने एम्बुलेन्सका, त्यसरी भनेर चाहिँ पहिलोमा त्यसरी नेपाल सरकारले चाहिँ तय गरेको अवस्था छ। र त्योभन्दा दोस्रो फेजमा चाहिँ करिब करिब 20% पपुलेसनलाई हामीले लगाउने चाहिँ तुरुन्तै लगाउने भन्ने नेपाल सरकारको निर्णय छ। त्यो चाहिँ नेपाल सरकारले त्यही अनुसार गरेर विशेष गरी यो विषयमा चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्य विभाग मार्फत चाहिँ कामहरू अगाडि बढेको भएर मलाई त्यति यसमा चाहिँ अलि अपडेट छैन। तर चाहिँ अब तुरुन्तै हाम्रो चाहिँ 20% जति पपुलेसनलाई चाहिँ लगाउनेमा चाहिँ नेपाल सरकार चाहिँ अगाडि बढिरहेको अवस्था छ।
धन्यवाद छ यहाँलाई समयको लागि।
हुन्छ हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय जुन कोरोना भाइरसको महामारी छ, यसको सङ्क्रमणको जोखिम छ, यो हुँदाहुँदै फेरि अर्को समस्या पनि हामीमाझ आइलागेको छ। जस्तो कि हामीले कोरोनासँग जुझ्दै गर्दा फेरि बर्ड फ्लूसँग पनि जुझ्नुपर्ने अवस्था आएको छ र बर्ड फ्लूको सङ्क्रमण काठमाडौँमा पनि देखिएको छ र सीमा क्षेत्रमा कस्तो छ अवस्था, यी विभिन्न विषयमा हामीलाई जिज्ञासा आएका थिए र यो जिज्ञासा सम्बोधनका लागि हामीले वरिष्ठ पशु चिकित्सक जो कृषि तथा पशुपक्षी विकास मन्त्रालयका हुनुहुन्छ उहाँसँग कुराकानी गरेका थियौँ र अब क्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका वरिष्ठ पशु चिकित्सक डाक्टर वरुण कुमार शर्मासँग गरिएको कुराकानी अब क्रममा तपाईँमाझ प्रस्तुत गर्दछौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
यो अलिकति बर्ड फ्लूको विषयमा यहाँसँग जानकारी लिउँ भनेर, यो जुन काठमाडौँको तारकेश्वरमा भेटिएको बर्ड फ्लू थियो, यो काठमाडौँमै भेटिएको हो कि बाहिरबाट आएको हो, अलिकति जानकारी गराइदिनुहुन्छ?
हजुर, यो काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 7, यो जुन साङ्ले खोला फुटुङ क्षेत्रमा चाहिँ त्यहाँको स्थानीय कृषकहरूले पाल्नुभएको टर्की र हाँसको नमुनाहरू चाहिँ हाम्रो टिमले गएर कलेक्सन गर्नुभएको थियो। त्यो कलेक्सन गर्ने क्रममा चाहिँ त्यो स्याम्पलहरूमा, त्यो नमुनाहरूमा चाहिँ H5N8 जुन हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छ, त्यो नमुनाहरूमा चाहिँ पत्ता लागेको थियो।
हजुर हजुर
हाम्रो रियल टाइम PCR भर्खर हजुरले पनि भन्नुभयो, रियल टाइम PCR परीक्षण विधिबाट परीक्षण गर्दा त्यहाँ चाहिँ देखिएको हो। यो बाहिरबाट आएको भन्दा पनि अब यो हाम्रो अहिले भइरहेको हाम्रो तारकेश्वरमा पालिराखेका चराहरूमा नै यो चाहिँ लिएको नमुनाबाट प्रमाणित भएको हो।
हजुर, जस्तो कतिपय सीमा क्षेत्रमा बाहिर भारतबाट समेत बर्ड फ्लू प्रवेश गरेको भन्ने छ, फेरि काठमाडौँमा त यहाँले भने यहाँको भनाइअनुसार त यहीँ देखिएको भनेपछि त यसले त झन् जोखिम त धेरै छ भन्ने देखायो नि, होइन?
होइन, यस्तो हो, यो सीमा नाकाबाट हामीले जुन फर्मल ट्रेड अथवा इन्फर्मल ट्रेड पनि हुन्छ, त्यो जुन पक्षीहरूको ओसार पसार गरिन्छ त्यो क्रममा रोगी पक्षी छ भने त्यसले रोग एक ठाउँबाट अर्को ठाउँमा लान सक्छ भन्ने हिसाबले त्यसलाई हामीले नियन्त्रण गरेका हौँ।
हजुर
तर अब यो भारतमा पनि अहिलेको सन्दर्भलाई हेर्दाखेरि भारतमा यो जङ्गली चराहरूले, चाहे यो जुन उडन्ते चराहरू हुन्छन्, जुन फिरन्ते चराहरू छन्, ती चराहरूले चाहिँ साइबेरियाबाट अथवा अन्य स्थानबाट ब्रिडिङको लागि आउने क्रममा चाहिँ रोग ल्याएको भन्ने प्रारम्भिक अनुमान इन्डियामा पनि गरिराखिएको छ।
हजुर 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 हजुर
र हाम्रो देशमा पनि त्यस्ता चराहरूको चाहिँ माइग्रेटरी रुटमा पर्ने र ती चराहरू आउने क्रममा ती चराहरूले नै पनि रोग ल्याएको हुनसक्छ। किन भन्दा जुन स्ट्रेनको भाइरस अहिले हामीले यहाँ भनेका छौँ H5N8, यो चाहिँ अहिले युरोपदेखि भारत लगायत हाम्रोमा पनि देखियो।
हजुर
अब ती चराहरूले चाहिँ यसलाई रोग फैलाउने काम गरिरहेको हुनसक्छ। हाम्रो फर्मल ट्रेडमा आएको अथवा जुन व्यापारिक हिसाबले हिँडाउने चराहरूलाई त हामीले रोकेका छौँ, तर आकाशमा उडेर आउने जुन फिरन्ते अथवा घुमन्ते चराहरू छन् तीबाट चाहिँ यो रोग आएको हुनसक्छ।
जस्तो अब यसको जोखिम कस्तो हुनसक्छ, कतिको हुनसक्छ, अलिकति बताइदिनु न।
अनि जोखिमको हिसाबले भन्दा त रोगको लिएर आउने चराले अर्को चराको सम्पर्कमा जाँदाखेरि त्यसले रोग सार्न सक्ने सम्भावना रह्यो। त्यो हिसाबले जोखिम त हामीलाई अवश्य पनि छ। तर अब हाम्रो जुन व्यवस्थित तरिकाले अथवा व्यावसायिक तरिकाले पन्छी पालन गरिन्छ भने त्यस्ता चराहरूको सम्पर्कमा हामीले हाम्रो चराहरूलाई आउन दिएनौँ भने त रोग लिएर आए तापनि त्यसले हाम्रो चरालाई रोग सार्ने सम्भावना रहँदैन। डेफिनेटली जोखिम त छ, तर जोखिमलाई हामीले नियन्त्रण गरेर व्यवस्थापन गर्न सक्ने क्षमता पनि हामीले राख्न सक्छौँ।
जस्तो उडन्ते चराबाट हाम्रो घरपालुवा चराहरूमा सर्ने कुरा भयो र त्यो चराबाट फेरि मानवमा सर्ने र केही समय अगाडि, केही वर्ष अगाडिको हेर्ने भने त ठुलो सङ्ख्यामा मानिसको मृत्यु पनि भएको थियो। त्यो स्थिति सिर्जना हुन सक्ने सम्भावना अथवा त्यो जोखिम चाहिँ कतिको रहन्छ?
होइन, त्यो जोखिम भएको कारणले गर्दा नै हामीले चरामा देखिन साथ हिजो अस्ति प्रमाणित भयो, हिजो नै हामीले गएर त्यो ठाउँको पन्छीहरूलाई नष्ट गऱ्यौँ।
हजुर
मान्छेको जीवन, एकजनाको जीवन पनि हाम्रो लागि अमूल्य हुन्छ र यो बर्ड फ्लूको कारणले गर्दा अहिलेसम्म हेर्नु भने धेरै मान्छेको मृत्युको सङ्ख्या त धेरै छैन, लगभग 400-500 मान्छेको मृत्यु भएको छ, तर पनि जति मान्छे जतिलाई रोग लागेको छ त्यसमध्ये मृत्यु दर बढी छ।
हजुर हजुर हजुर
र यो इन्फ्लुएन्जाको भाइरसले चाहिँ नि छिटो रूप परिवर्तन गर्ने र छिटो रुगाखोकी जस्तै धेरै सङ्क्रमित गराएर धेरैको मृत्यु गराउन सक्ने जोखिम रहेको हुनाले हामीले यसलाई अलिक सतर्क भएर हेरेका हौँ। र अब हजुरले भन्नुभएको इन्फ्लुएन्जाका विभिन्न प्रजातिहरूले विगतमा धेरै मान्छेको मृत्यु पनि गराएको थियो, तर अब यो बर्ड फ्लूको जुन स्ट्रेन छ अहिले हामीले कुरा गरिरहेको, यसले त्यस्तो धेरै सङ्ख्यामा मान्छेहरूको मृत्यु त गराइसकेको छैन, तर तथापि नेपालमा समेत एकजनाको यो रोगको कारणले गर्दा मृत्यु भइसकेको छ विगतमा।
हजुर हजुर
त्यो हुनाले हामीले चाहिँ नि एकजनाको मात्रै पनि जीवन हाम्रो लागि अमूल्य हुन्छ, हामीले मानव जीवनलाई त्यति गर्नु हुँदैन।
हजुर हजुर हजुर
त्यो हुनाले रोग देखिन साथ देखिएकै स्थानमा पन्छीहरूमा देखिन साथ हामीले नष्ट गर्ने प्रक्रियाहरू अगाडि बढाउने गरेका छौँ।
हजुर। जस्तो अब सर्वसाधारण कसरी सचेत हुने, विशेष गरी काठमाडौँ उपत्यकामा यो मासुको खपत अलिक बढी हुने गर्छ अन्य अन्य सहरको तुलनामा, अन्य गाउँको तुलनामा, होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अलिकति सचेतनाको हिसाबले के भन्नुहुन्छ यहाँ?
हजुर। अब सचेत त हामी सबै हुनुपर्छ। अहिले हामीलाई कोभिडले गर्दा पनि हामीलाई सबै सचेत गर्ने यो हाम्रो प्र्याक्टिस पनि बढाएको छ, जुन हामी एसएमएस भनेर कोभिडमा प्रयोग पनि गरिरहेका छौँ।
हजुर।
व्यक्तिगत सरसफाइ यसको सबभन्दा ठुलो महत्त्वपूर्ण कडी हो। व्यक्तिगत सरसफाइमा हामीले ध्यान दिनु पर्यो। हामीले कोभिडको लागि पनि सम्पूर्ण पशुपक्षीका मासुहरू राम्रोसँग पकाएर सेवन गरौँ भनिरहेका छौँ। बर्ड फ्लूको लागि पनि हामी त्यही नै भन्न चाहन्छौँ र हामीले आफ्नो सरसफाइमा विशेष ध्यान दियौँ र राम्रोसँग मासु अन्डालाई राम्रोसँग पकाएर खायौँ भने हामीलाई त्यस्तो डर हुने अवस्था रहँदैन। त्यो र यो जीवित पन्छीहरूको सम्पर्कमा आउने व्यक्तिहरूलाई अलिक बढी डर हो, उहाँले पनि व्यक्तिगत सुरक्षाका विधिहरू पालना गर्नु भने उहाँलाई पनि रोग सर्दैन र यो त्यति सजिलै मान्छेमा जम्प पनि गरिहाल्दैन। हामी जसरी भन्छौँ सरिहाल्छ भनेर त्यस्तो सजिलैसँग सरिहाल्ने त होइन, तैपनि सर्न सक्छ। सर्न सक्ने भयो हुनाले हामीले सुरक्षाका विधिहरू पालना गर्नु पर्यो, हात धुनु पर्यो, पन्छीहरूलाई छोएपछि सकिन्छ मास्क लगाउनु पर्यो, लुगा फरक लुगा प्रयोग गर्नु पर्यो फोहोरमा जाँदाखेरि, र बाहिर निस्केपछि हात खुट्टाहरू धुन पर्यो। यति गर्न सक्यौँ र कोठामा ल्याइसकेको मासुलाई काट्ने भाँडोहरू छुट्टै राख्नु पर्यो, त्यसलाई राम्रोसँग पखाल्नु पर्यो, साबुन पानीले धुन पर्यो, हातलाई चाहिँ काँचो मासु छोएपछि हातमा साबुन पानीले धुनु पर्यो, अन्डा छोएपछि हातलाई चाहिँ हात पानी धुनु पर्यो। यति गर्न सक्यौँ भने र राम्रोसँग पकाएर खायौँ भने हामीलाई यो रोग त्यति सजिलै सर्छ जस्तो लाग्दैन, हामी सुरक्षित हुन सक्छौँ जस्तो लाग्छ।
हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
आज हामीले दुईवटा महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ, जुन हामीले यो साता प्रसारण गरेका विषय थिए, स्वास्थ्यसँग सम्बन्धित विषय थिए। दर्शकवृन्द, तपाईँ पनि आफूसँग भएका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले यी माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यमहरू यहाँनिर प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर, वाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।